किनभने I'm the foreigner टाइपको मान्छे छु के म। नेपालमै बसे पनि म अमेरिकाको मान्छे जस्तो भएर उहाँसँग मेरो मिलमत्त भएको हो के। के खायो, कसले हग्यो, कसले पाद्यो, कसले के गर्यो, यस्ता कुराहरू जसले चाहिँ चित्त बुझ्दैन भने त्यो आफ्नो साइड लाग्यो हुन्छ, न त्यसले मलाई खान दिनुपर्ने हो। नराम्रो कमेन्ट्सहरू लेख्नुहुन्छ भने तपाईँ सायद जन्ममै तपाईँ छोटा हुनुहुन्छ होला, तपाईँको बाउआमाले गतिलोसित जन्माउनु भएको रहेछ भन्ने।
र मान्छे कुन पीडा कुन दुःख र भाग्यको खेलमा कहाँ के पर्छ त्यसलाई स्वीकारेर सक्नुहुन्छ राम्रो गरिदिनुहोस्, सक्नुहुँदैन भने केही पनि नबोलिदिनुहोस्, केही नगरिदिनुहोस्। भगवान्को जस्तो दर्जा दिएको मैले मानेको मेरो बाउ समानको मान्छे हुनुहुन्छ उहाँ होइन, मेरो आफ्नो एकदम म नाता खुलाउँदिनँ अहिले। त्यो एउटा भगवान्मा लीन भएको व्यक्तित्वलाई त्यस्तो म्यासेज गरिदिनु भनेको उहाँको सायद दुर्दशा होला। सुध्रिनुहोस्, अझै पनि सुध्रिनुहोस् भन्छु। उहाँलाई सम्पत्ति चाहिएको रहेछ, उहाँलाई चाहिँ अर्कै हिसाब चाहिएको रहेछ, उहाँ त्यसमा खुसी हुनुहुँदो रहेछ भनेर एकदम खिल्ली पारेको छोटा एकदम तल सोच्नै नसक्ने खालको मेसेज गर्नुभएको छ अरे होइन। त्यो लाज नभएको कस्तो शरम नभएको आइमे रहेछ यस्तो भन्ने भन्ने पनि सुनेको छु होइन। अब त्यस्ता शारीरिक लोभ लालच जस्तो इन्जोयमा हामीलाई कुनै ट्रस्ट पनि छैन होइन। तर उहाँले चाहिँ एउटा लोग्ने नपाएर अब कस्तो अब बुझ्नुहुन्छ सायद हाम्रा दर्शकहरूले होइन। मलाई अब केही पनि चाहिँदैन, यो धन सम्पत्ति यो भौतिक सुविधासँग मलाई कुनै लोभ लालचै छैन। जो व्यक्तिसँग मैले मेरो विवाह भयो उसँग त ऊ त्यस्तै अब ऊ सोझो मान्छे सामान्य मान्छे, उसको परिवारसँग मेरो धेरै गुनासो छ। उनको कारणले मैले करोडौँ छोडेँ, आफ्नो इज्जतहरूमा धक्का, उनीहरूले मलाई चरित्रहीन अनेकौँ आरोपहरू लगाए होइन। मैले सहेर 14 वर्ष स्ट्रगल गरेँ। सायद त्यो यो मलाई परेको वज्रपात कुनै एउटा सामान्य नारीलाई परेको भए बौलाएर नाङ्गै सडकमा हिँड्थ्यो होला।
म त्यो कोटेश्वर भनेको त यो बल्खु भनेको त मेरो हगेर हिँड्ने ठाउँ थियो, पिसाब फेरेर हिँड्ने ठाउँ थियो। भनौँ न, अब यसलाई चाहिँ हामीले सृष्टि गर्ने विचार गरेका छौँ कि हाम्रो दुईजनाको सल्लाह नै चाहिँ छ कि हामी बाँचेर छोराछोरी जन्माउने होइन कि हामी रमाइलो मोज मस्ती गर्ने होइन कि तपाईँले मलाई साथ दिने, मैले उहाँलाई साथ दिने र समाजलाई अब हामी दुई मिलेर चाहिँ एउटा चाहिँ हामीले केही भनौँ न अब संस्थाहरूको चाहिँ ओपनिङहरू गर्ने विचारमा छौँ र समाजमा सेवातिर जाँदैछौँ कि।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
अब नराम्रो सोच्नेले चाहिँ के भन्छु भनेदेखि जो व्यक्ति जस्तो सोच्छ नि छिनछिनमा धेरै कुराहरू सोचिरहेको हुन्छ, एकछिन राम्रो भन्छ एकछिन नराम्रो भन्छ होइन। अब उसलाई यस विषयमा थाहा छैन र उसले जीवनमा सङ्घर्ष गरेको छैन, त्यो जटिलता कुराहरू थाहा छैन। त्यस्तो व्यक्तिहरूले यस्ता कुराहरू गर्छन्। हामीलाई चाहिँ यस्ता कुराहरू चाहिँ माइनर लाग्छ, किनभने I'm the foreigner टाइपको मान्छे छु के म। नेपालमै बसे पनि म अमेरिकाको मान्छे जस्तो भएर उहाँसँग मेरो मिलमत्त भएको हो कि। अब हामी कसैको केयर गर्दैनौँ, कसैको कसले के खायो, कसले हग्यो, कसले पाद्यो, कसले के गर्यो, यस्ता कुराहरू जसले चाहिँ चित्त बुझ्दैन भने त्यो आफ्नो साइड लाग्यो हुन्छ, न त्यसले मलाई खान दिनुपर्ने हो, न त्यसलाई मैले पाल्नुपर्ने हो, न त्यसको मैले खानुपर्ने हो, त्यसले मलाई पाल्नुपर्ने हो। त्यसै नै उहाँलाई चाहिँ म के भन्छु नि यस्ता व्यक्तिहरूलाई, तपाईँहरूले हाम्रो चाहिँ ब्याक ब्याक्टिङ यस्तो चाहिँ नराम्रो कमेन्ट्सहरू लेख्नुहुन्छ भने तपाईँ सायद जन्ममै तपाईँ छोटा हुनुहुन्छ होला, तपाईँको बाउआमाले गतिलोसित जन्माउनु भएको रहेछ भन्ने कुरा हामी र तपाईँको बाउआमा पनि ज्ञानी रहन्छ भन्ने, तपाईँले यस्तो जसले नराम्रो कमेन्ट गर्छ तपाईँको बाउआमालाई चाहिँ क्लेस जान्छ है। यो कुरा तपाईँ विचार चाहिँ गर्नुहोस्। तपाईँ आफ्नो बाउआमा र आफ्नो इज्जतमा धक्का लाग्ने बाबाले त्यस्तो सोच्न सक्ने हिम्मत मसँग क्षमता छ। जस्तो बाउआमाले जन्मायो त्यसको विचार पनि त्यस्तै हुन्छ अरे क्या। छोटा बाउआमाले जन्मायो भने त्यो छोटै हुन्छ, विचार छोटो भएको। राम्रो बाउआमाले जन्माएको छ, विचार उच्च भएको बाउआमाले जन्माएको छ भने अरूको नराम्रो भए पनि राम्रै होस् भन्ने सोच्छ। म त यही भन्न चाहन्छु, अरू के भन्नु।
तपाईँले अब बिहे गरेर केही दिन भइसकेको छ होइन, योमा चाहिँ त्यस्तो राम्रो नराम्रो के पाउनु भएको छ प्रतिक्रिया?
वैवाहिक जीवन भनेको अब राम्रो सोचे राम्रै हो होइन, अब नराम्रो सोचे नराम्रै हो।
हजुर। होइन, अरूको दृष्टिकोणले चाहिँ कति त अब आफूलाई राम्रो लागिरहेको मान्छेको पनि त्यो भित्री त हेर्ने दृष्टिकोण त गलतै हुन्छ कतिको होइन, त्यस्तामा।
गलत हो। अब हाम्रो नेपाली समाज हो पहिलो कुरा होइन।
हजुर।
यो नेपाली समाजमा प्रशस्तै मात्रामा जति पढे लेखेका विद्वानै भए पनि हेर्ने दृष्टिकोण त तलकै हुन्छ, अलिक सोच्ने तरिका न्यारो माइन्ड भनेको अत्याधिक मात्रामा हामी नेपाली ममा नै होला।
हजुर। हजुर।
म आफूलाई उ छु भन्दिनँ, मेरो आफूमा पहिला म आफैमै छ त्यो कुरा होइन। अब त्यो भएको हुनाले सायद आफू मैले पनि चेन्ज गर्नुपर्छ, मैले आफूलाई, आफू चेन्ज भए मैले अरूलाई चेन्ज गर्ने हो र अरूहरूले गर्ने होला नि, त्यही भन्छु कि त्यस्तो सोच नराखिदिनुहोस्। र मान्छे कुन पीडा कुन दुःख र भाग्यको खेलमा कहाँ के पर्छ त्यसलाई स्वीकारेर सक्नुहुन्छ राम्रो गरिदिनुहोस्, सक्नुहुँदैन भने केही पनि नबोलिदिनुहोस्, केही नगरिदिनुहोस्, त्यही नै कल्याण हो होइन।
त्यति नै भन्छु म सबैजना त्यो हेर्नेहरूलाई। म खुसी छु, किनभने मैले एउटा यही कुरा मैले एउटा मिडियामा भन्दाखेरि एकजना मेरो कोही आफन्तहरू या चिनेको मान्छेहरूले मेरो आफ्नो मान्छेलाई नराम्रोसँग मेसेज गर्नुभएको छ अरे भन्ने सुनेको थिएँ होइन। उहाँलाई यहीँबाट के भन्न चाहन्छु भने अलिकति सोचेर बुझेर मैले भोगेको दुःख सायद उहाँले भोग्नु छैन होला।
हजुर।
जुन पीडामा म रहेको छु होइन, जुन कष्टमा म रहेको छु, सरी, अनि मेरो आफ्नो मान्छे एकदम म उहाँलाई एकदम रेस्पेक्ट गर्छु।
हजुर।
म भगवान्को जस्तो दर्जा दिएको मैले मानेको मेरो बाउ समानको मान्छे हुनुहुन्छ उहाँ होइन।
हजुर।
मेरो आफ्नो एकदम म नाता खुलाउँदिनँ अहिले। त्यस्तो व्यक्तित्वलाई, जो व्यक्तित्व एउटा भगवान्मा लीन भएको व्यक्तित्वलाई त्यस्तो म्यासेज गरिदिनु भनेको उहाँको सायद दुर्दशा होला। सुध्रिनुहोस्, अझै पनि सुध्रिनुहोस् भन्छु। उहाँले के भन्नुभएको छ भने मैले करोडौँ सम्पत्ति त्यागेँ, करोडौँ चिजहरू त्यागेँ, अमेरिका जस्तो ठाउँ छोडेर यहाँ आएर मैले यो गरेँ। उहाँलाई सम्पत्ति चाहिएको रहेछ, उहाँलाई चाहिँ अर्कै हिसाब चाहिएको रहेछ, उहाँ त्यसमा खुसी हुनुहुँदो रहेछ भनेर एकदम खिल्ली पारेको, छोटा एकदम तल सोच्नै नसक्ने खालको मेसेज गर्नुभएको छ अरे होइन। को हुनुहुन्छ उहाँ मलाई थाहा छैन, I don't know होइन।
हजुर।
तर म चिन्न पनि चाहदिनँ। यहीँबाट उहाँलाई यो सन्देश दिन्छु कि सुध्रिनुहोस्। मैले त्यो हिसाबले भनेको होइन, यो पवित्र ठाउँमा छु म, मलाई यो रुख बिरुवा, यहाँको वातावरण, इन्भाइरोमेन्ट जुन छ नि, यहाँको त्यो स्वच्छ यो पवित्र ठाउँहरू सबै मलाई मन पर्यो।
हजुर। हजुर।
यहाँको चराचुरुङ्गीहरू, सायद यहाँका वरिपरि बस्ने मान्छेहरू पनि शुद्ध पवित्र हुन् होइन। र उहाँको जुन यस्तो ठाउँमा आनन्द एकदम के एक किसिमको आनन्द आउने यो ठाउँमा के, त्यो हिसाबले बोलेको हो।
हजुर।
एउटा शारीरिक म कति लाज नभएको, कस्तो सरम नभएको आइमे रहेछ यस्तो भन्ने भन्ने पनि सुनेको छु होइन। त्यो हिसाबमा जाने मेरो एज पनि होइन, किनभने हामी त्यो एजबाट धेरै दुःख कष्ट गरेर अहिले यो 44 इयर्समा पैदा अब भनौँ त्यसमा रनिङ भइरहेको मान्छेलाई अब त्यस्ता शारीरिक लोभ लालच जस्तो इन्जोयमा हामीलाई कुनै ट्रस्ट पनि छैन होइन, कुनै मतलब पनि छैन।
हजुर।
सरी, मैले बोल्दाखेरि गल्ती बोलेँ होला, माफ गरिदिनुहोस्। कसै कसैले नि अब जे अलि यताउति बोली ठुली पल्टी बोली भन्ने नि गरेका छन् रे होइन। अब म अलि धेरै नपढेको मान्छे, अलि सामान्य हाई स्कुलसम्म पढेको होइन, मिस्टेक हुनसक्छ यसमा, अलिकति के भन्छ माफ गरिदिनुहोस् होइन।
हजुर।
जे पाए त्यही नबोलिदिनुहोस्। बोल्दाखेरि कसलाई कस्तो पुग्छ, मेरो व्यक्तिगत लाइफमा मैले भोगेका दुःखहरूमा मैले के भोगेको छु भन्ने कुरो त देखेकोले बुझेकोलाई मात्रै थाहा छ नि।
हजुर।
त मैले भित्रभित्र राखेर बसेको कुराहरू त भगवान्लाई र मलाई बाहेक कसैलाई पनि थाहा छैन नि। जोसँग म सम्बन्धित छु उसलाई मात्रै थाहा छ नि त्यो कुरा होइन।
हजुर।
तर भन्दाखेरि कसैको दिलमा चित्त दुखेर त्यसले सराप्नु तँलाई यस्तो होस् भनेर सराप्नु पर्दैन कि, ऊ रोयो भने पनि सराप लाग्छ क्या। किन मैले कसैको केही खाइदिएको छैन, उहाँहरूलाई गएर मैले दुःख दिएको छैन, उहाँहरूलाई केही भनेको छैन भने उहाँहरूले त्यस्तो कमेन्ट मेरो आफ्नो मान्छेलाई गर्नु भनेको उहाँको दुर्दशा सुरु हुनु हो।
हजुर।
मेरोभन्दा नि तल गिरेको लाइफ नहोस्। म त अहिले माथि आएको छु, किनभने एउटा भगवान्लाई पछ्याएको मान्छेको मैले साथ पाएको छु, ईश्वरको एउटा कृपा पाएको छु भने सायद मेरो लाइफ माथि जाला, उहाँको लाइफ मभन्दा नि तल गएर नर्कमा नपरोस् भन्न चाहन्छु। म एकदम यो हिसाबले म सुखी छु, यस्तो ठाउँमा बसेको छु म यहाँ यस्तो आनन्द छ, मलाई यहाँ केही छैन अब सुख सुविधा, तर म यहाँको जुन भौतिक सुविधाहरूमा, यहाँको जल पानी, यहाँको वायु वातावरणमा एकदम खुसी छु, ह्याप्पी छु भनेको थिएँ मैले होइन।
हजुर।
तर उहाँले चाहिँ एउटा लोग्ने नपाएर अब कस्तो अब बुझ्नुहुन्छ सायद हाम्रा दर्शकहरूले होइन, त्यस्तो हिसाबले गयो कि त्यसको लागि त्यो खुसी जाएर हा भनेर मलाई खिल्ली उडाएर मेसेज पठाउनु भएको रहेछ।
हजुर।
मेरो जो व्यक्तिले त्यो मेसेज हेर्नुभयो उहाँ एकदम विद्वान र एकदम धार्मिक मान्छे, अति राम्रो मान्छे हुनुहुन्छ। उहाँ मेरो बाउ सम्मानको मान्छे हुनुहुन्छ, मेरो एकदम नातादार, एकदम भित्रको मेरो दिलभित्र रहेको मेरो भगवान् समानको मान्छे हुनुहुन्छ। उहाँलाई त्यस्तो मेसेज पठाउने भनेको त्यसको दुर्दशा हुने हो। उहाँलाई अपमान गरेको होला, तेरो मान्छे तेरो आफन्त यस्तो हो हेर भनेर उहाँलाई खिसाएको होला, तर उहाँ आफ्नै परिवारसहित उहाँ गिरेर जानुहुन्छ यो भन्छु। म एकदम खुसी छु, किनभने यस्तो ठाउँमा भए पनि मैले संसारको करोडौँ अरबौँ जितेको छु मैले।
हजुर।
किनभने मेरो भक्तहरू, उहाँको भक्तहरू जसले हामीलाई आज दसौँ अब 10 मिलियनभन्दा बढी मान्छेहरूले हामीलाई राम्रो कमेन्ट गर्नुभएको छ भने उहाँ नै हाम्रो लागि भगवान् हो, उहाँ नै हाम्रो भक्त हो, उहाँ नै ईश्वर।
हजुर।
त्यति प्राप्त मैले गरेँ भने मलाई अब केही पनि चाहिँदैन। यो धन सम्पत्ति, यो भौतिक सुविधासँग मलाई कुनै लोभ लालचै छैन। जुन घर मैले त्यागेँ, करोडौँ सम्पत्ति छ त्यहाँनिर, त्यसको परिवारहरूले पनि मलाई अति नै सम्पत्तिको लागि यो यस्तो भएको उस्तो भएको भनेर सम्पत्ति हेरेर पैसाको लागि यति अपमानहरू गरे उनीहरूले होइन, अपमानित शब्दहरू युज यति सुनेको थियो त्यो घरभित्र बसेर। त्यो भित्रको कुरा त मलाई मात्रै थाहा छ नि, त्यो भित्रको परिवारले मलाई दिएको टर्चर, मलाई यस्तो सम्पत्तिको लागि यसरी आएको, यस्तो मैले त्यहाँ लाखौँ छोडेर आएको छु मैले मेरो आफ्नो कमाइहरू ल अझै गरेर खानु।
हजुर।
जो व्यक्तिसँग मैले मेरो विवाह भयो उसँग त ऊ त्यस्तै अब ऊ सोझो मान्छे, सामान्य मान्छे, उसको परिवारसँग मेरो धेरै गुनासो छ र उनीहरू परिवारलाई सायद म यो जुनी त के कुनै जुनी नि माफी गर्न सक्दिनँ होला, तर ईश्वरलाई छोडिदिन्छु, म सराप पनि हाल्दिनँ कि मेरो उनको कारणले मैले करोडौँ छोडेँ, आफ्नो इज्जतहरूमा धक्का, उनीहरूले मलाई चरित्रहीन अनेकौँ आरोपहरू लगाए होइन।
हजुर। हजुर।
मैले सहेर 14 वर्ष स्ट्रगल गरेँ। अब मैले सहन नसकेर म उहाँकोमा आइपुगेको हो।
मैले अमेरिकाबाट आउँदाखेरि पनि मेरो लास्ट डिसिजन गर्छु भनेर मेरो आफ्नो फ्यामिलीमा आफ्नो फ्यामिलीमा आफ्नो एउटा हुन्छ नि परिवार, म नाम खुलाउँदिनँ, उहाँ मेरो आफन्तसँग कुरा गरेर म अब लास्ट डिसिजनमा आउँछु, मेरो अन्त्य गर्छु।
हजुर
मैले धेरै सहेँ, धेरै खपेँ, मैले पैसा, इज्जत, मान सम्मान सबै मैले त्यो बस्नेत परिवारलाई मैले पोखाएँ। त्यस परिवारको मैले एक गिलास पानी पनि अहिलेसम्म खाएको छैन, एउटा एक चिमटीको सिन्दुर पनि मैले लगाएको छैन।
हजुर
म आफ्नै कमाइमा, आफ्नै बाउबाजेको कमाइमा र मेरो आफ्नो परिवारलाई पनि आफ्नै कमाइमा माथि लगेर विदेशसम्म गएर दुःख गरेर बसेको एउटा नारी हुँ म। आज म जस्तो नारीलाई मेरो त्यस घर परिवारका त्यसका सदस्यहरू, त्यसका दाजुभाउजूहरूले, उसका आफन्तहरूले अति नै अपजान्ने, सहनै नसक्ने, सायद त्यो यो मलाई परेको वज्रपात कुनै एउटा सामान्य नारीलाई परेको भए बौलाएर नाङ्गै सडकमा हिँड्थ्यो होला, तर म त्यो स्थितिमा परिनँ।
हजुर
मेरो बच्चालाई, मेरो परिवारलाई मैले स्ट्रङ गरेर पैसा हरेक चिजमा कुनै कमी नराखेर अहिलेसम्म म यो ठाउँमा अहिलेसम्म म छु भनौँ न। अब मैले यहाँ आउनुको कारण नै मैले उहाँसँग म अन्तिममा के गरौँ त, उहाँ अब युट्युबमा हेर्दाखेरि उहाँ अति नै मलाई राम्रो लाग्यो होइन, स्पष्टवादी एकदम भर पक्का मान्छे लागेर म उहाँसँग डिसिजन गर्छु भनेर आएँ।
हजुर
आउँदाखेरि उहाँसँग कुरा गर्दाखेरि उहाँले मेरा यस्ता गोप्य कुराहरू जुन कुरा मलाई बाहेक कसैलाई पनि थाहा छैन उहाँले भनिदिनु भयो होइन।
हजुर
त्यो भन्दाखेरि मलाई ओ यो मान्छेमा भगवान् प्रष्ट भगवान्ले बास गरेको छ, यस्तो मान्छेसँग म कुनै जीवनको सहकार्य या कुनै सामाजिक कार्यहरू गर्छु या कुनै के गर्छु भने हाम्रो एकाएक मेरो मन चेन्ज भयो।
हजुर
अनि उहाँले पनि एउटा के गर्नुहुन्छ त, हामी दुईजना त अब तपाईँ पनि त्यस्तै हुँदो रहेछ, तपाईँले यस्तो नारी भएर यति राम्रो पनि हुनुहुन्छ, हरेक कुरामा क्वालिफाइड हुनुहुन्छ र पनि तपाईँलाई यस्तो जीवन जिरहनु रहेछ। तपाईँको कुरा सुन्दाखेरि चाहिँ मलाई पनि एकचोटि टाको छोडेर रुन मन लाग्यो, मलाई पनि त्यो परिवारलाई केही भन्न मन लाग्यो, कस्तो खालको परिवारमा तपाईँ रहनुभएको, धन सम्पत्ति इज्जत सबै कुरा भएर पनि कति अपमानित भएर पनि अहिलेसम्म सहेर बस्नुभएको रहेछ भनेर भन्दाखेरि म भर्खर नै रोएँ, उहाँ नै रुनुभयो होइन।
हजुर।
तपाईँले त्यसो सम्पत्ति आइमाईको खानु भएको छ भने उहाँको अनुसार मैले देखेँ भने झुन्डिएर मर्दा तपाईँलाई बरु पार होला, धर्म लाग्छ। त बाँचेर त्यही सम्पत्तिमा रजाइँ गर्नु भएको छ भने चाँडै मरिहाले हुन्छ, इज्जत चाहिँ भएन तपाईँको। अब यो संसारमा बाँच्नु नि तपाईँ व्यर्थ भयो। अब तपाईँको समाजले नै तपाईँलाई रुचि गरेन। अब विचार चाहिँ गर्नु होला महाशयजी, होइन? त्यो अब जसोसुकै होस्, त्यसको पनि त इतिहास कोर्दै गयो भने को होला? म यहीँ सहरमा जन्मिया मान्छे, त्यहीँ म चिन्दिनँ त्यहाँको मान्छेलाई। म त्यो कोटेश्वर भनेको त यो बल्खु भनेको त मेरो हगेर हिँड्ने ठाउँ थियो, पिसाब फेरेर हिँड्ने ठाउँ थियो। हामी खेल्न जाने बेलामा जमाना हाम्रो साथीभाइ धेरै छन् त्यहाँ।
तपाईँलाई मैले नराम्रो बोलेँ, उहाँलाई नराम्रो बोलेँ, उहाँको श्राप लाग्छ मलाई। मैले राम्रो बोलेँ तपाईँले आशिष दिनुहुन्छ, त्यही आशिष थापेर खाएर पनि जीवन परिवार माथि जान्छ अरे क्या। सकेसम्म सबैबाट आशिष थापेर खाने प्रयास गर्नुहोस्। आशिष भनेर हात थाप्ने होइन, मनको आशिष लिनुहोस्। मेरो साथीभाइ त छैनन् त्यस्ता पापीहरू, मेरो साथीभाइहरू मेरो इष्टमित्रहरू त एकदम राम्रा छन्। जो मान्छे अब उतापट्टिका थिए नि उनीहरूले धेरै रुवाए, धेरै अपमान गरे, त्यस्तो काम चाहिँ तपाईँहरूले नगरिदिनुहोस्, सधैँ राम्रो सोचिदिनुहोस्।
सधैँ राम्रो सोच्नुहोस् होइन,
एउटा सन्त, एउटा मा, एउटा बाबा भएर बसिरहेको मान्छेलाई पनि नराम्रो नबोलिदिनुहोस्। बिहा गर्दैमा नासिने, नगर्दैमा नासिने होइन। हाम्रो यो सोच्दै नसोचिकन घटना घटेको दैव संयोग हो, भगवान्ले दिएको एउटा आशीर्वाद भनौँ या हाम्रो अति दुःख र पीडाले गर्दा जोडिएको सम्बन्ध हो। अत्याधिक दुःखमा रहेर आएको पीडा हो, जोडिएको सम्बन्ध हो। म कुनै रिल्याक्स गर्न, कुनै विदेशमा गएर घुम्न, हामी एकदमै अब गृहस्थी जीवनमा मोज मस्ती भौतिक सुविधामा रहन खोजे होइन कि हामी एउटा केही गरौँ भन्ने एउटा बाँकी जीवन।
हामीले चाहिँ समाजमा एउटा चाहिँ जस्तो अपाङ्ग संस्था अथवा कुनै वृद्ध संस्था, कुनै स्वास्थ्य संस्थाहरू चाहिँ हामीले चाहिँ अब यो भनौँ न, अब यसलाई चाहिँ हामीले सृष्टि गर्ने विचार गरेका छौँ कि हाम्रो दुईजनाको सल्लाह नै चाहिँ छ कि हामी बाँचेर छोराछोरी जन्माउने होइन कि हामी रमाइलो मोज मस्ती गर्ने होइन कि तपाईँले मलाई साथ दिने, मैले उहाँलाई साथ दिने र समाजलाई अब हामी दुई मिलेर चाहिँ एउटा चाहिँ हामीले केही भनौँ न अब संस्थाहरूको चाहिँ ओपनिङहरू गर्ने विचारमा छौँ र समाजमा सेवातिर जाँदैछौँ कि हाम्रो त्यही
सरी,
जस्तो सेवा गर्ने सोच तपाईँहरूले बनाउनु भएको छ होइन।
छ। हजुर, त्यही हो।
तपाईँहरूको यो जोडी अब कहिल्यै नछुटोस्, हाम्रो तर्फबाट पनि शुभकामना छ होइन।
हजुर,
जय शम्भु,
हामीलाई टाइम दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धन्यवाद।
धन्यवाद, नमस्कार।
हेरिरहनुभएका दर्शकबिनहरूलाई पनि धेरै धेरै धन्यवाद छ। जय शम्भो, खुसी रहनुहोस्, नत्र लाइफ ड्यामेज हुन्छ।
तपाईँहरूको मिडिया पनि फलोस् फुलोस्, तपाईँहरूको पनि सोच राम्रो आओस्।